धन्यवाद। आजका कार्यक्रमका कार्यक्रम सञ्चालक हाम्रा संस्थाका मुख्य प्रबन्धकज्यू, यसै गरी आजको हाम्रो यो 23औं वार्षिक साधारण सभा र 8औं अधिवेशनका प्रमुख अतिथि हाम्रो आदरणीय गाउँपालिका अध्यक्ष रामकुमार आचार्यज्यू, यसै गरी विशेष अतिथिमा हाम्रा वडा नम्बर 9 का वडा अध्यक्षज्यू, विशिष्ट अतिथिमा वडा नम्बर 10 का अध्यक्षज्यू, यसै गरी विशेष अतिथिमा हाम्रा प्रदेश सङ्घका लेखा संयोजकज्यू र प्रदेश सङ्घका सञ्चालक राजेश रुचालज्यू, प्रदेश सङ्घकै सञ्चालक रञ्जना पाठकज्यू, छत्रे देउरालीका पनि अध्यक्षज्यू लगायत हाम्रो 5वटा थाक्रे गाउँपालिकाभित्रको संयोजक श्री भूमिस्थान संस्थाका अध्यक्ष कृष्णबहादुर थापाज्यू, यसै गरी साना किसान तसर्फुका अध्यक्षज्यू र जीवनपुर संस्थाका अध्यक्ष प्रबन्धकज्यू र साना किसान सङ्घका प्रबन्धकज्यू, फलफुल नमुनाका अध्यक्षज्यू, जनएकताका व्यवस्थापकज्यू र यसै गरी नुवाकोटमा हामीले भाइचाराको रूपमा जन्माएका संस्था पञ्चकन्या साना किसानका व्यवस्थापकज्यू र यसै गरी ड्यासमा थाक्रे गाउँपालिकाका अध्यक्षज्यू र सम्पूर्ण डेस्कमा रहनुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण शेर सदस्य, आमा दिदीबहिनीहरू, सञ्चालक समिति, लेखा समितिलाई मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट हार्दिक हार्दिक सहकारी अभिवादन छ। न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यस साधारण सभाको प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, उपाध्यक्ष लगायत सम्पूर्ण सञ्चालक, लेखा समिति पदाधिकारी, पशु बिमा र उपसमिति पदाधिकारीहरू, अन्य उपस्थित उपसमितिका पदाधिकारीहरू, कर्मचारी तथा यस सभाका उपस्थित सम्पूर्ण शेरधनी महानुभाव सबैमा सहकारी अभिवादन। सहकारीको आदर्शमय वाक्यलाई सम्मान गर्दै साना किसान कृषि सहकारी संस्था लि छत्रे देउरालीबाट अनुसरण 2058 साल 29 गते दर्ता गरी दर्ता नम्बर 250 058 059ले हालसम्म महिला साना किसान कृषि सहकारी संस्था लि केवलपुर साबिक नाम र हाल संस्थाको नाम ठेगाना सहकारी ऐन 2074 र निवाली 2075 अनुसार नेपाल सरकार थाक्रे गाउँपालिकाको सहकारी विभागमा सहकारी कार्यालय मिति 2077 10 27 गते दर्ता गरी दर्ता नम्बर 250 02 2077 078बाट केवलपुर महिला साना किसान कृषि सहकारी संस्थाले थाक्रे 9 पण्डित पौवाको नामबाट आफ्नो गतिविधि सञ्चालन गर्दै 22औं वार्षिकीहरू पार गर्दै 23औं वार्षिकीमा प्रवेश गरेको छ। यो सुखद उपलक्ष्यमा सर्वप्रथम सहकारी परिवार शेर सदस्य शुभेच्छु सबैमा हार्दिक मङ्गलमय शुभकामना सहित संस्थाको उत्तरोत्तर प्रगतिको शुभेच्छा गर्दछु। 2081 साल 82को लागि यस संस्थाले सञ्चालक समितिले प्रस्तुत गरेको प्रस्तावित कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। समय सापेक्ष विनियम संशोधन गरी लागू गरिनेछ। युवालाई कृषि पेसामा आकर्षित गराउनका लागि व्यावसायिक रूपमा तरकारी खेती गर्न सहुलियत ब्याज दरमा सरल कर्जा प्रदान गरिनेछ। सामूहिक खेतीको सुरुवात गरिनेछ। बिउ बिजन तथा मल सजिलै उपलब्ध हुने र किसानको उत्पादनमा सजिलै बिक्री वितरण गर्न तरकारी तथा फलफुल सङ्कलन केन्द्र स्थापना गरी सहकारी मार्फत बिक्रीको व्यवस्था मिलाइनेछ। साथै पशु चौपायाहरूबाट प्राप्त हुने जैविक मल र सुरक्षा गर्नलाई भकारो सुधार कार्यक्रमहरू सञ्चालन गरिनेछ, जसका लागि विभिन्न दात्री निकायहरू, गाउँपालिका कार्यालय, वडा कार्यालय, केन्द्रीय सङ्घ लगायत विषयगत सङ्घ र संस्थाहरूसँग सहयोगको लागि अपिल गरिनेछ। संस्थाले सुरु गरेको कार्यक्रमहरूलाई दिगो ढङ्गबाट सञ्चालन, थप नयाँ कार्यक्रमको खोजी र तिनीहरूलाई कार्यान्वयन तथा व्यवस्थापन समेत उत्तिकै चुनौतीपूर्ण छ। यस साना किसान विकास अभियानले अघि सारेका साना किसान समृद्धि किसानको रूपान्तरण उद्यमशीलता विकास भन्ने नारा सार्थक बनाउन संस्थाहरूको योगदान महत्त्वपूर्ण छ। रासायनिक मल खरिद बिक्रीलाई निरन्तरता दिनेछ। अति आवश्यक विषादीहरूको व्यवस्था संस्थाबाट सर्वसुलभ रूपमा बिक्री वितरण गरिनेछ। कृषिलाई प्राविधिक मैत्री बनाउन सम्बन्धित निकायमा पहल गरिनेछ। स्थानीय सरकार, प्रदेश सरकार, सरकार मार्फत सञ्चालन गरिने कृषिका कार्यक्रमहरू सहभागी भई कार्यक्रम प्राप्त गर्न पहल गरिनेछ। साथै दात्री निकाय, केन्द्रीय सङ्घ, साना किसान लघु वित्त बैङ्क वित्त संस्था मार्फत भई आउने विभिन्न अनुदान सहयोगहरू स्वीकार गरिनेछ र संस्थामा आबद्ध समूह एवं अन्तर समूह सदस्यहरूलाई कृषि सूचनामा सम्बन्धित जनचेतना अभिवृद्धि गर्नका लागि विभिन्न तालिम, गोष्ठी, छलफल, अवलोकन, भ्रमण आदिको व्यवस्था गरिनेछ। सेयर सदस्यहरूलाई संस्थाको नियम एवं महत्त्वपूर्ण जानकारीको लागि सेयर सदस्य बडापत्र मार्फत जानकारी गरिनेछ। साथै संस्थाको बारेमा सूचनाहरू दिनका लागि सूचना अधिकारीको समेत व्यवस्था गरिनेछ। यसै वर्षदेखि संस्थाको सम्पूर्ण कारोबारको एसएमएस आउने व्यवस्थासहित डिजिटलाइजेसन गरिनेछ र प्रदेश सरकार, केन्द्रीय सरकार, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि कार्यक्रम सञ्चालन गर्न प्रपोजल पेश गरिनेछ। सहकारी खेती सञ्चालन गर्नका लागि साना किसान लघुवित्त संस्थासँग अनुदान रकम माग गरिनेछ। यस आबमा किसानका छोराछोरीलाई कृषि सम्बन्धी तालिममा भाग लिन पठाउने र व्यवस्था मिलाइनेछ। पशु कर्जाको सङ्ख्या बढाई संस्थाले दुध सङ्कलन केन्द्र स्थापना गर्न प्रयत्न गरिनेछ। प्रस्तुत गरिएका प्रस्तावहरू उप बन्द सत्रमा छलफल गरी उचित राय सल्लाहसहित पारित गरिदिन हुनेछ भन्ने समेत विश्वास लिएको छु। संस्थाले छरिएर रहेका पुँजीलाई एकीकृत गरी पुँजी निर्माण गर्ने कार्यदेखि परम्परागत कृषि प्रणालीलाई सुधार ल्याई व्यावसायिकता र आधुनिकीकरणतर्फ लाग्न सेयर सदस्यहरूलाई तालिम, गोष्ठी, भ्रमण, परामर्श र अन्तर्क्रिया तथा हरेक किसिमका प्राविधिक सेवा र व्यावसायिक पथमा हिँड्न चाहने रुचि भएका सदस्यहरूलाई व्यावसायिक बनाउन आवश्यक ज्ञान, सिप, साधन स्रोत उपलब्ध गराई सदस्यहरूलाई आधुनिकीकरण र व्यावसायिकतर्फ उन्मुख भई संस्थाको आफ्नो उद्देश्यहरूमा सफल पाउँदै गएकोमा हामी सबै गौरवान्वित हर्षित भएका छौँ। सहकारीको सिद्धान्तलाई आत्मसात गरी स्थापना समुन्नतलाई तथा स्थापना र समुन्नता तथा विकासका लागि पर्ने हाम्रा अग्रज नेतृत्वको त्याग, सेवाभाव र समर्पणलाई उच्च कदर र सम्मान व्यक्त गर्न चाहन्छु। यस संस्थाले महिला सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्न महिला आफैमा आत्मनिर्भर र स्वावलम्बन भई बनाई गरिबी न्यूनीकरणका लागि सहकारीको अपरिहार्यतालाई आत्मसात गरिएको छ। हाम्रो यस संस्था आफैमा सेवामुखी र व्यावसायिक संस्था भएकोले विभिन्न नीति बनाई संस्थाहरूले पारदर्शी ढङ्गबाट सञ्चालन गरिएको छ। संस्थाको गतिविधि, आय व्यय सम्बन्धी विवरणहरू प्रस्तुत गरी जानकारी गराउन चाहन्छु। संस्थाको दीर्घकालीन उद्देश्य र संस्थागत विकासको मार्ग गति दिने कार्यमा हामी पछि पर्ने छैनौँ भन्ने कुरा सबै माझमा विश्वास दिलाउँदै सदाझैँ संस्थाको हितमा सदस्यहरूको पूर्ण सहयोग रहनेछ भन्ने अपेक्षा लिएका छौँ। सहकारी ऐन 2074 लागू गरिसकेको सन्दर्भमा यस संस्थालाई आवश्यक सञ्चालन, आन्तरिक कार्यविधिहरू निर्माण र संशोधन गर्नका लागि सञ्चालक समितिलाई अधिकार प्रदान गर्न अनुमति माग्दछु। एक सङ्गठन गत वर्ष 1209 सदस्य रहेको यस संस्थामा 31 जना सदस्य थप भई 1240 पुगेको छ भने समूहगत गत वर्ष 209 वटाबाट 5वटा समूह थप भएर 214 वटा भएको छ। सहकारी ऐन 2074 अनुसार सदस्यको अनिवार्य सहकारीको कारोबारमा सहभागी हुन गरेको व्यवस्थालाई आत्मसात गर्दै कारोबार एवं सक्रिय सहभागिताको अपेक्षा गरेका छौँ। दैनिक कार्य सञ्चालन। संस्थाले निर्धारण गरेको भिजन, मिसन, लक्ष्य एवं लक्ष्य प्राप्तिका लागि बनाइएको व्यवसाय योजना कार्यक्रमलाई सार्थकता दिन कार्यालय सञ्चालन तथा सहकारी सुपथ मूल्य पसल गरी 7 जना कर्मचारी सेवामा कार्यरत छन्। 3 सेयर सङ्कलन। सदस्यहरूको सक्रिय सहभागिता, संस्थाबाट लिने सुविधाहरूको आधारमा सो लगानी पनि अपरिहार्य हुन आउँछ। यो सहकारी संस्था हो, यसको सञ्चालन प्रक्रियामा हाम्रो सहभागिता छ। त्यो सहभागिता भनेको मन, वचन, कर्मको साथ आर्थिक सहभागिता पनि हो भन्ने भावनालाई आत्मसात गर्दा कारोबार केन्द्रित न्यूनतम 10 कितादेखि 2000 कितासम्म खरिद गरी यस वर्षसम्म आउँदा सेयर रकम रु 2,51,47,500 अक्षय रुपी 2,51,47,500 रुपियाँ मात्र पुगेको छ। निक्षेप सङ्कलन।
सदस्यले आफ्नो घाँस काटी बहुत दुःखले जम्मा गर्नुभएको बचतको प्रतिफल भुक्तानीको सुनिश्चितता र संस्थाको पहिलो कर्तव्य ठानी तरलता व्यवस्थापन गरिएको छ। यस वर्ष आउँदा निक्षेप रु 12,51,43,277 रुपियाँ अक्षररूपी 12 करोड 51 लाख 91, अक्षरमा मिस्टेक रहेछ अलिकति है, 91,43,276 रुपियाँ भएको छ। सदस्य आय वृद्धि खर्च लगायत कम गर्ने कार्यक्रम सञ्चालन गर्ने प्रयास गरिएको छ। 5. ऋण परिचालन। सदस्यहरूलाई आफ्नो विभिन्न कर्ज टार्न, व्यावसायिक कार्यक्रमहरू सञ्चालन गर्न, सन्ततिलाई उच्च शिक्षा प्रदान गर्न आवश्यक परेका समयमा ऋण लिने र तिर्ने समयमा वा समय अगावै तिर्न यस कुनै अतिरिक्त शुल्क सेवा शुल्क रहित सदस्यहरूलाई विभिन्न प्रकारका ऋण उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। यस वर्षको अन्तमा आउँदा 31,57,21,798 रुपियाँ लर्रमा रहेको छ। अनुसरण कार्यक्रममा संस्थाले साबिकको नुवाकोटको 4वटा गाविसमा अनुसरण गरी 4वटा भाइ संस्था निर्माण गरी व्यवस्थापन हस्तान्तरण पनि गरिसकेको छ। 7. साझेदारी एवं सहयोगी निकाय। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, 2 सहकारी विभाग, 3 थाक्रे गाउँपालिका, थाक्रे गाउँपालिका वडा नम्बर 9 र 10, 4 मालपोत तथा नापी कार्यालय धादिङ, 5 साना किसान विकास लघुवित्त वित्तीय संस्था लि, 6 नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लि, 7 युवा तथा स्वरोजगार कोष काठमाडौँ, 8 साल ट्रेडिङ कर्पोरेसन, 8 कृषि सामग्री कम्पनी लि, 9 साना किसान जिल्ला सहकारी सङ्घ लि धादिङ, 10 जिल्ला सहकारी सङ्घ धादिङ, 11 बागमती कृषि सहकारी सङ्घ लि, 12 सहकारी महासङ्घ लि कृषि ज्ञान केन्द्र धादिङ, जिल्ला भेटनरी अस्पताल तथा कृषि केन्द्र धादिङ, प्रधानमन्त्री कृषि आधुनिकीकरण इकाइ परियोजना CRS company F2F कार्यक्रम। 8. सदस्य सुरक्षा व्यवस्था। संस्थाले सदस्य सुरक्षा योजना बचतमा सहभागी सदस्य र सदस्यले इच्छाइएको सदस्य मृत्यु हुँदा जनही 25,000का दरले सदस्य सुरक्षा बचत योजना मार्फत राहत प्रदान गरिन्छ। अक्षय कोष बचत मार्फत सदस्यलाई ठुला रोग लाग्दा अपरेसन गर्नुपर्दा अक्षय कोष मार्फत 14वटा रोगको उपचार सहयोग लगायत सदस्यको ऋण, कारोबारको ऋण बिमा, पशुधन पशुपालनको पशु बिमाहरू कार्यक्रम मार्फत सदस्यहरूलाई सुरक्षा व्यवस्था गराएका छौँ। 9. सूचनाको पहुँच। सहकारी संस्थाको मासिक फिल्ड मिटिङमा सूचना वडा वडामा गएर गरिन्छ। यो अलिकति छुटेको रहेछ, मैले थपेँ। सहकारी संस्थाको मालिक सेयर सदस्य नै भएकोले संस्थाको गतिविधि वित्तीय अवस्थाबारे हालको सूचना प्रणाली मार्फत सूचना पाउनुपर्ने नैसर्गिक अधिकार हो। सदस्यहरूको अधिकारलाई सम्मान गर्दै संस्थाको गतिविधि सहित सूचना, संस्थाको झलक प्रतिवेदन प्रकाशन, सूचना पार्टी मार्फत सूचना सम्प्रेषण, नागरिक बडापत्र सूचना टाँस गरी सामाजिक सञ्जाल सोसियल मिडिया मार्फत जानकारी गराइनेछ। 10. सदस्यको सम्मान। संस्थाको कार्यक्रमबाट आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याएको एवं धेरै वर्षदेखि संस्थाको सदस्य हुनुभएका ज्येष्ठ सदस्यहरूलाई धार्मिक तीर्थ 50 वर्ष माथिका सदस्यलाई धार्मिक तीर्थयात्रा तथा सम्मान कार्यक्रम गरेका छौँ। 11. नेतृत्व विकास। सदस्यहरूको सहकारी सञ्चालनमा आफ्नो सहभागिता देखाउने वातावरण सिर्जना गर्नु संस्थाको कर्तव्य ठानी संस्था सञ्चालन समूह, अन्तरसमूह, समूहमा सहभागी मुलुक व्यवस्था तालिम एवं नेतृत्व विकास गरी समान सहभागिता सदस्यमा को अनुपातमा नेतृत्व विकास नीतिगत व्यवस्था सुनिश्चित गरिनेछ। 12. नीति नियम र व्यावसायिक योजना। संस्था सञ्चालनका लागि वर्तमान ऐन कानुन नियमको परिधिभित्र सुशासन, पारदर्शी एवं योजना अनुसार संस्था सञ्चालनका लागि विभिन्न नियमावलीहरू निर्माण एवं व्यावसायिक योजना निर्माण गरिएको छ। केही आवश्यक नयाँ नियमावलीहरू निर्माण गर्नेछौँ। यस आर्थिक वर्ष संस्थाको 4 वर्षे व्यावसायिक योजना तथा रणनीति योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। 13 पर्व विशेष। महिलाहरूको महान चाड विशेष पारेर तीज विशेष कार्यक्रम, दसैँ तिहार, स्थापना दिवस विशेष, राष्ट्रिय चाड विशेष पारेर किसानको उत्पादन बिक्रीलाई आधार मानी प्रोत्साहन अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। 14 सहकारी सुपथ मूल्य पसल सञ्चालन। किसानको सम्पूर्ण उत्पादन संस्था सहकारी सुपथ मूल्य पसल खरिद व्यवस्था गर्ने, सदस्यहरूको लागि आवश्यक सम्पूर्ण सामग्रीहरू सहकारी सुपथ मूल्य पसल मार्फत उपलब्ध गराउने, सदस्यहरूलाई सेवा पुर्याउने व्यवस्था मिलाइएको छ। 15 कृषि उपज खरिद बिक्री व्यवस्था। कृषक सदस्यहरूले उत्पादन गरेका पशुपालन खसी बोका संस्था स्टल र संस्थाले तोकेको बिक्री केन्द्र मार्फत किसानहरूको बिक्री गर्ने खसी बोका बिक्रीको आधारमा प्रति केजी 1का दरले किसानहरूलाई दुध बिक्रीको आधारमा प्रति लिटर 1का दरले 1 रुपियाँका दरले प्रोत्साहन अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ। 16 पशुधन सुरक्षा कार्यक्रम। सञ्चालक सदस्य चन्द्रावती बास्कोटाको संयोजकत्वमा पशु बिमा उपसमिति गठन भई सञ्चालनमा रहेको छ। यस बिमा कोषमा 1 करोड 5 लाख रहेको छ। 17 लघु बिमा तथा बिमा कार्यक्रम सञ्चालन। सदस्यहरूमा लगानी ऋणको ऋण बिमा र दुर्घटना बिमा, ढुकुटी बिमाका कार्यक्रमहरू कार्यविधि बनाई सञ्चालन गरिनेछ। यस वर्षको मिति 2082 6 महिना 30 गतेसम्ममा आउँदा 185 जना योग्य सदस्यलाई म्यादी बिमा गरिसकिएको छ। म्यादी बिमा बारेमा सदस्यमा चेतनाको आवश्यकता महसुस, सम्भावित हुने जोखिमको सुरक्षा आवश्यकता महसुस गराई सम्पूर्ण योग्य सेयर सदस्य परिवार सदस्यहरूलाई लघु बिमा गरिनेछ। 18 सदस्य प्रोत्साहन कार्यक्रम। व्यावसायिक रूपमा पशुपालन तथा कृषि व्यवसाय गर्ने सदस्यलाई बाख्रा टाँड खोर बनाई गोठ सुधार गरी व्यवसाय तरकारी खेती गर्ने किसान सदस्यहरूलाई प्रोत्साहन अनुदान, सुत्केरी खुराक खर्च उपलब्ध गराउन व्यवस्था मिलाउँदै आएको छौँ। 19 सदस्यहरूलाई प्रतिफल उत्पादनको बिक्रीको सुनिश्चितता। सदस्यहरूले आफ्नो लगानीको प्रतिफल प्रदान गर्न यस संस्थाको मुनाफाबाट नियम अनुसार 15% लाभांश वितरण गर्ने व्यवस्था मिलाइएको छ। संरक्षण पुँजी कोष फिर्तामा नियम अनुसार सहभागीको आधारमा वितरण गर्ने र बोनस वितरण गरिएको छ। 20 नाफातर्फ यस वर्षको नाफा रु 99,09,000 रुपियाँ खुद नाफा गर्न सफल भएको छ। 20 लाभांश संरक्षण पुँजी कोष बोनस वितरण सम्बन्धमा गत वर्ष 15%ले सेयर लाभांश वितरण गरिएकोमा यस वर्षमा 15% सेयर लाभांश वितरणको लागि प्रस्ताव पेश गर्दछु। संरक्षण पुँजी कोषको बोनसलाई नियमअनुसार वितरण गरिनेछ। 21 तालिम गोष्ठी सेमिनार। यस संस्थाले सदस्यहरूलाई क्षमता वृद्धि, सहकारी सम्बन्धी ज्ञान, सिपमूलक तालिम गर्नका लागि समय समयमा तालिम गोष्ठी दिने गरिएको छ। अन्तरसमूह सुदृढीकरण तथा वित्तीय साक्षरता तालिम, पशुधन सुरक्षा तथा व्यवस्थापन तालिम, व्यावसायिक पशु पालन तालिम र व्यावसायिक तरकारी खेती तालिम, त्रैमासिक प्रगति समीक्षा गोष्ठी, पर्व विशेष कार्यक्रमहरू र सहकारी दिवस तथा संस्था स्थापना दिवस मनाउने कार्यक्रम सञ्चालन गरिएको छ। 22 कर्मचारीहरूको क्षमता विकास। साना किसान विकास लघुवित्त बैङ्क वित्तीय संस्थाले नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको समन्वयमा विभिन्न किसिमका तालिम गोष्ठी भ्रमण गराउने गरेको छ। नयाँ।